जय मसीह। म पास्टर राजकुमार दाहाल, प्रशंसा जागृति मण्डली इटहरी नेपालबाट। आज सुन्दर बिहान परमेश्वरका दासदासीहरू सबैलाई प्रभु येशूको नाममा न्यानो अभिवादन साथै जय मसीह। प्रभुले धेरैभन्दा धेरै तपाईँहरूको जीवनमा, घरमा, परिवारमा आशिष दिनुभएको होस् र आजको वचनद्वारा परमेश्वरले तपाईँहरूलाई बाटोमा हिँड्दा ओर्दा सबैलाई सहायता गर्नुहोस्। आउनुहोस्, छोटो प्रार्थना गर्नुहोस्। सर्वशक्तिमान परमेश्वरको पुत्र येशू ख्रीष्टमा तपाईँलाई धन्यवाद दिँदछु। प्रभु, बोल्नेवाला मनुष्य होइन, तपाईँको आत्मा होस्। बेरोजगारी, महामारी, अनिकाल र परमेश्वर बाधितले सन्तानको रूपमा र ऋण कर्जा महामारी हरेक कुराहरूबाट तपाईँका छोराछोरीलाई उद्धार गर्नुहोस् र छुटकारा गराउनुहोस् येशू प्रभुको नाम, आमेन। परमेश्वरका दासदासीहरू, आज म तपाईँलाई छोटो वचन यो बिहान सुन्दर दिनेछु अनि यो वचन सुनेर तपाईँहरू कुनै पनि कार्यमा काममा हिँड्नुभयो भने परमेश्वरले तपाईँहरूलाई ठुलोभन्दा ठुलो आशिष दिनुहुनेछ। विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ। दानिएल 10:19 म यहाँ पढ्नेछु, तपाईँहरूले सुन्नुभएको होस्। तिनले भने, उच्च सम्मान गरेका हे मानिसहरू, नडराऊ, तिमीहरूलाई शान्ति होस्। अब तिमी बलिया हौ, बलिया हौ। जब तिमीहरू मसँग बोले, मैले बल पाएँ र भने, मेरो प्रभु बोल्नुहोस्, किनभने हजुरले मलाई बल दिनुभएको छ। हो, आज बिहान तपाईँहरू कुनै पनि काममा जानुहुन्छ भने दानिएल 10:19 पढेर तपाईँहरू हिँड्नुहोला अनि परमेश्वरले तपाईँलाई बल, बुद्धि, ज्ञान हरेक कार्यमा, काममा, सेवा कार्यमा तपाईँलाई सहायता गर्नुहुन्छ। किनभने परमेश्वर हाम्रो बल हुनुहुन्छ, बुद्धि हुनुहुन्छ अनि हामी परमेश्वर हामीसँग बोल्नुहुन्छ, किनभने उहाँ शान्तिका परमेश्वर हुनुहुन्छ अनि हामीलाई शान्ति दिने परमेश्वर हुनुहुन्छ। हो, हामीलाई बलियो बनाउने परमेश्वर हुनुहुन्छ। हामीले भन्नुपर्छ, प्रभु हामीलाई बलियो बनाउनुहोस् अनि तपाईँको शक्ति र सामर्थ्यले हामीलाई चलाउनुहोस्। हे प्रभु, हाम्रो सहारा तपाईँ नै हुनुहुन्छ, तपाईँ बाहेक कोही पनि छैन भनेर तपाईँले बुझ्नुहोस्। आज सुन्दर बिहानमा तपाईँलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुहुन्छ। अब म तपाईँहरूलाई ढिलो नगरी यशायाह अगमवक्ताको यशायाहको पुस्तकमा लानेछु, जो यशायाह अगमवक्ताले योभन्दा धेरै चाहिँ अगमवाणीहरू गर्नुभएको छ। आज यो वचनद्वारा यशायाह 32:17 यसरी लेखेको छ, धार्मिकताको फल हैन शान्ति हुनेछ र धार्मिकताको फलको नतिजा चाहिँ सदमको निम्ति शान्ति र भरोसा हुनेछ। हो, धार्मिक मानिसको फलहरू, हामी जे पनि काम गर्छौँ धार्मिक सत्यता, इमान्दारितापूर्वक काम गर्छौँ भने हामीलाई चाहिँ के छ भने फल सदाको निम्ति शान्ति र भरोसा हुनेछ, अडिएर रहनेछ, हराउने छैन, टुटिने छैन, खोसिने छैन। यो चाहिँ शान्तिका राजा परमेश्वरले हामीलाई दिनुहुन्छ। यो यशायाह अगमवक्ताले बोल्नुभएको भविष्यवाणीद्वारा उहाँको जीवनमा जुन कार्यमा भएको घटनाद्वारा पनि उहाँले गर्नुभएको छ। यहाँ 18 लेखेको छ, मेरो प्रजा चाहिँ शान्तिको वास्ताना हैन सुरक्षित घरहरू र हल्ला नहुने विश्रामका ठाउँहरूमा बस्नेछ। हल्ला नहुने, झगडा नहुने, लडलफडा नहुने शान्ति ठाउँमा परमेश्वरले हामीलाई लानुहुन्छ। ज्ञान र बुद्धिका भण्डार परमेश्वर हुनुहुन्छ। हामीमाथि धेरै ज्ञान बुद्धिहरू हामीलाई धेरै आज बिहान हामी धेरै काममा, हामी धेरै कामहरूमा, धेरै ठाउँहरूमा हामी जान्छौँ, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेर हामी बुझ्नुपर्छ। किनभने परमेश्वर शान्तिका परमेश्वर हुनुहुन्छ, बलवान परमेश्वर हुनुहुन्छ, बुद्धिका परमेश्वर, हामीलाई ज्ञानको परमेश्वर हुनुहुन्छ। हे परमेश्वरका जनहरू, हामी तपाईँले यो बिहानको सुन्दर समयलाई मनन गरेर अगाडि बढ्नुपर्छ र परमेश्वरले हामीलाई साँच्चै नै आशिष दिनुहुन्छ। यहाँ यूहन्नाको पुस्तकमा, नयाँ करार यूहन्नाको पुस्तकमा हामी गयौँ भने सुसमाचार यूहन्ना 14:27 लेखेको छ, शान्ति म तिमीहरूसँग छोडिराख्नेछु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत पनि नहोस्। हो, संसारको रिस, घमण्ड, डाहा, अहङ्कार, खराब चालचलनहरू, खराबहरू सोच विचारहरू हामीलाई दिनुहुन्न परमेश्वरले। उहाँले शान्ति दिनुहुन्छ। हामीमाथि टेन्सन आउँछ, फिकर आउँछ, चिन्ता आउँछ। आजको यो सुन्दर दिनमा परमेश्वरले संसारमा तपाईँ रहन्जेल संसारमा तपाईँलाई परमेश्वरले कहिले पनि टेन्सन, फिकर, चिन्ताबाट विजय गर्नुहुन्छ, किनभने उहाँ विजयका परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ हामी टेन्सन भएर, व्याकुल भएर, निराश भएर हिँड्नु पर्दैन, किनभने हाम्रो महिमित भएर हामी हाम्रो जीवनलाई, हाम्रो शरीरलाई चाहिँ टेन्सन र फिकरमा, लाजमा, घिनमा पार्नु पर्दैन, किनभने हाम्रो साथमा परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने पक्का विश्वासको साथमा अगाडि बढ्नुहोस् र तपाईँ र तपाईँको परिवारले अवश्य नै उद्धार पाउनुहुन्छ। यो यूहन्ना 14:27 लेखे बमोजिम प्रभु तपाईँले आफ्ना छोराछोरीलाई धेरैभन्दा धेरै आशिष दिनुहोस्। यो वचन सुन्ने बित्तिकै यिनीहरूको घरमा, परिवारमा शान्ति आएको होस्। ओ प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। रोमी 15:13 भन्दछ, आकाशका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आकाशमा प्रशस्त हुन सक, आकाशमा प्रशस्त हुन सक। हो, आकाशमा अथवा स्वर्गमा हुने परमेश्वरमाथि हामीले विश्वास सम्पूर्ण दिनुपर्छ अनि आनन्द र शान्तिले हामी भरिनु पर्दछ, किनभने परमेश्वर पवित्र हुनुहुन्छ अनि उहाँको पवित्र आत्माको शक्तिले हामी तपाईँलाई आकाशको प्रकाशहरू दिएर आकाशको सिंहासनमा हामीलाई लैजाने अनि हामीलाई आकाशबाट ओइल दिने, पवित्र आत्माको अभिषेकको आगो दिने, अभिषेकको ओइल दिने अथवा तेल दिने परमेश्वर हुनुहुन्छ। त्यस कारणले हामीहरू निराश हुनुपर्ने यहाँ आवश्यक छैन परमेश्वरका जनहरू, किनभने परमेश्वर साँचो प्रभु हुनुहुन्छ, साँचो परमेश्वर हुनुहुन्छ जसले हामीलाई आफ्नै हातले रच्नुभयो। आज यो सुन्दर दिन प्रभु तपाईँका छोराछोरीहरू हरेक ठाउँमा जान्छन्, यिनीहरूलाई तपाईँले यसो गर्नुहोस्। संसारको लिचिफोरहरूबाट, लिचिफोरको शक्तिबाट, दुष्ट आत्माबाट, दुष्ट चालहरूबाट तपाईँले सुरक्षा दिनुहोस्। हे प्रभु, फिलिपी 4:7 भन्दछ, र समझले नै भिजाउ, समझले नै भिजाउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछन्। हो, परमेश्वरले हामीलाई शान्ति दिई रक्षा अनि सुरक्षा गरेर हामीलाई ढाल र पर्खाल बनेर हिफाजत गर्नुहुन्छ। आज कुनै कार्यमा, कुनै काममा, कुनै सेवाकाईमा तपाईँहरू जानुहुँदैछ, कुनै व्यापार व्यवसायमा, कुनै पनि ठाउँमा तपाईँ जानुहुँदैछ, बाटो घाटो, यात्रा खतरा जोखिम सबै ठाउँमा मेरो परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। निराश नहुनुहोस्, तर तपाईँ परमेश्वरको नजिकता हुनुहोस्। आज परमेश्वरले ठुलो ठुलो तपाईँको जीवनमा, घरमा, परिवारमा काम गर्न चाहनुहुन्छ। हो परमेश्वरका दास दासीहरू, निराश नहुनुहोस्। दोस्रो थेसलोनिक 3:17मा यसरी लेख्छ, अब शान्तिका प्रभु आफैले सब समय हर वक्त तिमीहरूलाई शान्ति दिउन्, प्रभु तिमीहरू सबैसँग रहून्। आमेन। परमेश्वर चाहिँ जहिले पनि तपाईँलाई मलाई शान्ति दिनुहुन्छ। अनि आजको दिन, आजको बिहान, आजको समय, हे प्रभु, तब शान्तिका प्रभु आफैले सब समय, हर वक्त समय, हर समय तिनीहरू तपाईँका छोराछोरीलाई शान्ति दिनुहोस्। हे प्रभु, तिनीहरूलाई सबैसँग तपाईँ रहनुहोस्, चाहे उनीहरू हस्पिटलमा हुँदा, चाहे प्रभु बिस्तारामा हुँदा, चाहे हिँड्दा होस् प्रभु, चाहे प्रभु बस्दा होस्, चाहे खाँदा होस्, चाहे प्रभु बोल्दा होस्। ओ प्रभु, कतिजना रोगी बिमारी, लुले लङ्गडे अन्धे बहिरे छन् प्रभु, यी सबै कुरालाई छुटकारा गर्नुहोस्। बाँझी स्त्रीलाई सन्तानको रूपमा तपाईँले दिनुहोस् प्रभु। यिनीहरूकोसँग शान्तिका राजा तपाईँ रहनुहोस्। ओ मेरा परमेश्वर, कतिजना ऋण कर्जामा छन् परमेश्वर, यो ऋण कर्जाबाट तपाईँले हटाइदिनुहोस्। कतिको छोराछोरीमा मनमटाउ छ, बाबाआमामा मनमटाउ छ, कतिको जिउ दुखिरहेछ, भुँडी दुखिरहेको छ प्रभु, कतिजनाको गोलागाँठोहरू दुखिरहेको छ, कतिको सुजनहरू भइरहेको छ प्रभु, कतिको प्रेसर सुगरले डायबिटिजले भइरहेको छ, कतिलाई छारे रोगहरू भइरहेको छ, कतिलाई पृष्ठघातहरू भइरहेको छ। आज मेरो परमेश्वरको पुत्रको नाउँमा यी सबै रोग र बन्धनबाट खारिज गर्दछु। चाहे छारे रोग होस्, प्रेसर सुगर डायबिटिज रोग होस्, चाहे परमेश्वर अन्धे बहिरो लङ्गडो लुलो हुन्, ओ बहिरो हुन् परमेश्वर, गुङ्गो हुन्, हरेक रोगलाई म येशूको नाउँमा श्राप छु। दुष्ट आत्मा तिनीहरू मेरा परमेश्वरका दास दासीलाई तैँले छुने अधिकार छैन। म घोषणा गर्दछु येशू मसीहको नाउँमा 39 कोराको चोटमा त दूर होइजा येशू मसीहको नाउँमा। यो सुन्दर बिहानको लागि म प्रार्थना गर्दछु प्रभु, यी सबै छोराछोरीमाथि तपाईँको पवित्र आत्माको अभिषेक भएको होस्। हो प्रभु, जतिले सुन्नुहुन्छ आजको बिहान यिनीहरूमाथि पवित्र आत्माको अभिषेकको आगो यिनीहरूमाथि दौडेको होस् र परमेश्वर सब असम्भव कामहरू सम्भव भएर यिनीहरूलाई आज खुसियाली दिनुहोस् आज दिनभरि। र परमेश्वर यिनीहरूले हरेकले म्यासेज लेख्न सकुन्, यिनीहरूले प्रार्थनाको लागि म्यासेज लेख्न सकुन्। प्रभु तपाईँको दास दासीहरूलाई धन्यवाद दिँदै आशिष र अनुग्रह अभिषेक गर्नुहोस् भन्दै माग्छु प्यारो प्रभु, यो सुन्दर बिहानको लागि येशूको नाउँमा माग्छु, आमेन अनि आमेन अनि आमेन।